आकाशमा बाहेक नजिकबाट प्लेन कस्तो हुन्छ भन्ने थाहा थिएन होइन?
नाइ, नजिकबाट चाहिँ अहिलेसम्म देखेको छैन।
मेडिकल सामग्रीहरू बोक्न सक्ने खालको एउटा ड्रोन बनाउनु भयो तपाईँले, अर्को चाहिँ कृषि ड्रोन।
हजुर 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 हजुर। अर्को चाहिँ हाम्रो एग्रिकल्चर ड्रोन भन्छौँ, कृषि ड्रोन। यो चाहिँ हाम्रो नेपाललाई कृषि प्रधान देश भनेर भन्छौँ। अब यहाँमा चाहिँ भएका हामीले भनौँ न कृषिमा गर्दाखेरि चाहिँ भित्र चाहिँ हामी एकदमै यसको कृषिमा हामीले एकदम तीव्रता गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले एग्रिकल्चर ड्रोन भनेर बनाएको छु। यो चाहिँ के हो भन्दाखेरिमा आकाशबाट यसले चाहिँ रोगहरू पत्ता लगाउने भयो, अनि त्यसै माथिबाट हामीले मेडिसिनहरू स्प्रे गर्ने भयो, फर्टिलाइजरहरू स्प्रे गर्ने भयो माथिबाट। यस्तो काममा चाहिँ एग्रिकल्चर ड्रोन हुन्छ।
यो ड्रोन जस्तो प्लेन त तपाईँले बनाउनु भयो, खालि इन्टरनेट हेरेर बनाउनु भयो, किनभने ड्रोन बनाउन चाहिँ के चिजले तपाईँलाई प्रभावित गर्यो जसका कारण चाहिँ मैले यो मेडिकल ड्रोन बनाउनुपर्छ, एग्रिकल्चर ड्रोन बनाउनुपर्छ, यो इच्छा कहाँबाट आयो?
हजुर हजुर। यो चाहिँ के भन्दाखेरिमा पहिला चाहिँ मैले ड्रोन अलरेडी बनाइसकेको थिएँ। अब त्यसको क्रममा के भन्दाखेरिमा मैले चाहिँ नेपालको चाहिँ यहाँको अवस्था हेर्दाखेरि के कस्तो छ भनेर अवलोकन गर्दाखेरि चाहिँ मैले मेडिकल ड्रोन र एग्रिकल्चर ड्रोनलाई सबभन्दा बढी प्रायोरिटी दिएको।
त्यो नेपालका लागि आवश्यक छ।
हजुर
त्यो पनि इन्टरनेटको माध्यमबाट बाहेक अरू केही चिज पनि भएन भनौँ न।
हजुर। त्यो चाहिँ मैले आफ्नै पनि कुनै चिजहरू भनौँ न प्रयोग गरेँ होला त्यसमा।
बाल्यकालमा बुवा गुमाउनुको पीडा, आर्थिक अभावको कुरा, त्यो बिचमा पनि आफ्नो रुचि र आविष्कारलाई चाहिँ कसरी जीवित राख्नुभयो, कसरी अगाडि बढाउनु भयो?
हजुर। यो चाहिँ अब के हुन्छ भन्दाखेरिमा अब आफ्नो चाहिँ प्यासन भएपछि चाहिँ त्यो चाहिँ छोड्न सकिँदैन। अब दुइटाले चाहिँ मैले कन्ट्रोल गरेर चाहिँ अब भनौँ न आफ्नो चाहिँ कामलाई चाहिँ अगाडि बढाउँदै गएँ र चाहिँ अब बिस्तारै चाहिँ यसमा पनि केही मैले सुधार गर्नु पऱ्यो भने सुधार पनि गर्दै गएँ र धेरै नलेजहरू चाहिँ गेन गर्दै गएँ र यसमा चाहिँ बढी इन्ट्रेस्ट भएकोलाई चाहिँ यसलाई चाहिँ मैले अगाडि बढाउन खोजेँ।
भने 16 वर्षमा अब जस्तो एआईका बारेमा, यी सेन्सरहरूको बारेमा चाहिँ तपाईँलाई यी जटिल प्रविधिका बारेमा कसरी जानकारी भयो?
अब इन्ट्रेस्ट भएपछि चाहिँ हरेक कुरा गर्न सकिन्छ भन्ने चाहिँ हो। अब आफू मलाई इन्ट्रेस्ट भएकोले चाहिँ मैले यताउताबाट खोजेर भयो, अब आफूलाई इन्ट्रेस्ट भएर पनि आफ्नो पनि कुनै कुरा राखेर होइन, अब यताउता गुगलबाट खोजेर यताउताबाट खोजेर अरूबाट नलेजहरू गेन गरेर चाहिँ मैले थाहा पाएको।
भविष्य म यो व्यक्तिबाट प्रभावित भएँ भन्ने कुनबाट प्रभावित भएर तपाईँ यस्तो कुराहरूमा लाग्नुभयो?
यो चाहिँ म महावीर पुनबाट चाहिँ प्रभावित भएको। महावीर पुनको किताब चाहिँ मैले पहिल्यै पढेको थिएँ र उहाँबाट चाहिँ मैले धेरै प्रेरणा पाएँ, किनभने उहाँले चाहिँ आफ्नो उमेरमा चाहिँ होइन जहाँ चाहिँ कुनै प्रविधिको चाहिँ पहुँचै छैन त्यस्तो क्षेत्रमा चाहिँ उहाँले इन्टरनेट जडान गर्नुभएको थियो विदेशबाट ल्याएर। त्यो चाहिँ मैले एकदमै अहिलेसम्म भेटेको छैन।
भेट्नु भएको छ महावीर पुनलाई, तर उहाँबाट चाहिँ तपाईँले केही गर्नुपर्छ भन्ने शिक्षा लिनुभयो।
फोन। हजुर
महावीर पुनलाई भेट्ने इच्छा छ होइन?
हजुर
किनभने उहाँले पनि त्यहाँ थुप्रै कामहरू गरिराख्नु भएको छ।
हजुर।
महावीर पुनलाई केही छ तपाईँको भनाइ आफ्नो, यो चिज गर्न पाए हुन्थ्यो तपाईँसँग? तपाईँले भन्नुभयो कि म उहाँबाट प्रेरणा चाहिँ लिएँ, तर मान्छेको आशा अपेक्षा हुन्छ नि, के कुरा चाहिँ भेट्यो भने महावीर पुनलाई के कुरा भन्ने इच्छा छ आफ्नो कुरा, मनको कुरा?
र महावीर पुनलाई चाहिँ सबभन्दा अगाडि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ आफ्नो जुन आफ्नो गर्नुपर्ने उमेरमा चाहिँ उहाँले धेरै गरिराख्नु भएको छ र धेरै गरी पनि सक्नुभयो उहाँले। किनभने जहाँ चाहिँ इन्टरनेटै छैन त्यस्तो ठाउँमा इन्टरनेट पुऱ्याउनु भनेको त एकदमै होइन, किनभने उहाँको इन्टरनेटको बारेमा त छोडिदिनु, अरू विज्ञानको बारेमा के हो भन्ने कुरा त्यहाँ विज्ञानको कुनै ऊ नै थिएन क्या, सानो ऊ पनि थिएन।
महावीर पुनलाई तपाईँले इन्टरनेटमै हेर्नुभयो, युट्युब फेसबुकतिरै हेर्नुभयो होइन?
हजुर हजुर
भने तपाईँको प्रेरणाको स्रोत आइडल कसैलाई मान्नुहुन्छ भने त्यो महावीर पुनलाई तपाईँको आइडल, उहाँबाट नै प्रेरणा लिनुभयो र केही बनाउन सकिन्छ भन्ने लाग्यो।
र उहाँलाई चाहिँ हजुर हजुर प्रेरणा। हजुर। सबभन्दा भेटेपछि सबभन्दा अगाडि म के भन्न चाहन्छु भने चाहिँ महावीर पुनलाई हाम्रो चाहिँ नेपालको चाहिँ क्षेत्रमा हेर्दाखेरि यहाँको नेपाल देशमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरिमा सबभन्दा धेरै हाम्रो चाहिने भनेको मेडिरोटर र हाम्रो एग्रिकल्चर ड्रोन हो। र हाम्रो चाहिँ यहाँको तपाईँलाई थाहै नै छ हाम्रो होइन विकासका पूर्वाधारको सबभन्दा मेरुदण्ड भनेर मानिने भनेको यातायात हो। यातायातकै हामीले राम्रोसँग व्यवस्थित गरेनौँ भनेपछि अरू त हामी कसरी व्यवस्थित गर्न सक्छौँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बसगाई। हामीले भेटघाटमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस गर्ने गरेका छौँ। आज हामी एकजना अद्भुत क्षमता भएका आर्यन विश्वकर्मा हामीसँग हुनुहुन्छ। 15 वर्षको उमेरमा उहाँले कृषि ड्रोन बनाउनु भयो। त्यसै गरी मेडिकल सामग्रीहरू बोक्न सक्ने मेडिकल ड्रोन पनि बनाउनु भएको छ। उहाँले त्यो ड्रोनलाई आफैले नामाङ्कन गर्नुभएको छ। यो अन्तर्वार्ताको कुराकानी कार्यक्रममा चाहिँ हामी त्यो विषयमा जानकारी गराउनेछौँ। र आज हामी प्लेन नदेखिकन ड्रोन बनाउने आर्यन भाइको जुन क्षमता छ यसका बारेमा चर्चा गर्नेछौँ। त्यो सँगै उहाँले आफ्नी आमालाई, अङ्कललाई प्लेन बनाएर घुमाउने सपना पनि देख्नु भएको छ र एकजना 15 वर्षको उमेरमा प्लेन नदेखिकन प्लेन बनाउने इच्छा, आकाङ्क्षा र जो लगाव छ आर्यन भाइको, यो आफैमा सबैका लागि प्रेरणाको स्रोत छ। यहाँलाई स्वागत छ। अब तपाईँ सुरुवातमै तपाईँले भन्नुभयो कि प्लेन नदेखिकन ड्रोन बनाउनु भयो,
र प्लेन।
प्लेन बनाउनु भयो होइन, प्लेन नदेखिकन कसरी आयो त्यो चाहिँ?
हजुर हजुर
सुरुवातमा चाहिँ तपाईँको आफूले चाहिँ प्लेन तपाईँले देख्नु भएको छैन, तर आकाशमा चाहिँ देख्नुभयो, नजिकबाट प्लेन देख्नु भएको छैन।
हजुर हजुर। अब त्यो कस्तो हो कि अब म चाहिँ प्लेन बनाउनुभन्दा अगाडि नै चाहिँ यस्तो साइन्समा चाहिँ अलिकति इन्ट्रेस्ट राख्थेँ सानैदेखि नै। अब त्यतिखेरको क्रममा चाहिँ मैले धेरै चिजहरू बनाउँथेँ। कहिलेकाहीँ सानो अब भनौँ न सानो खेलौना जस्तो चिजहरू चाहिँ हुन्छन्, त्यो बिग्रेको चाहिँ म बनाउँथेँ, रिपेयर गर्थेँ। अब यताउता चाहिँ टेक्निकलमा चाहिँ अलि म त्यतिखेर नै इन्ट्रेस्ट राख्थेँ। र बिस्तारै चाहिँ के भयो भन्दाखेरिमा अब कहिलेकाहीँ आकाशमा प्लेन उडिरहन्थ्यो कि त्यो चाहिँ हाम्रो आकाशमा प्लेन उडिरहँदा चाहिँ मैले चाहिँ दिमागमा के सोचेँ भन्दाखेरिमा यो प्लेन चाहिँ कसरी उड्दो होला होइन, अब यसको सानो नमुना चाहिँ हामी बनाउन सक्छौँ होला कि नै, त्यो चाहिँ मेरो दिमागमा गयो। किनभने हजुर हजुर, अहिले चाहिँ त्यो धनगढी चैतन्य पाठशालामा।
तपाईँले 15 वर्षको उमेरमा बनाउनु भयो होइन प्लेन चाहिँ, त्यो अहिले प्लेन कहाँ छ? राख्नु भएको छ।
हजुर, त्यो चाहिँ हाम्रो त्यसको रेन्ज चाहिँ म्याक्सिमम् 1 किलोमिटरसम्म छ।
कतिसम्म उडाउनु भयो त्यसलाई?
त्यसलाई चाहिँ हामी त्यसको रेन्ज पनि बढाउन सक्छौँ।
ए 1 किलोमिटर।
हजुर,
तपाईँले आकाशमा कति मिनटसम्म घुमाउनु भयो त्यसलाई?
त्यसलाई चाहिँ अहिलेसम्म मैले म्याक्सिमम् 5 मिनटसम्म। त्यसको फ्लाइट टाइम चाहिँ अब त्यसको म्याच ब्याट्रीको म्याचमा भर पर्छ, तर चाहिँ त्यसको फ्लाइट टाइम हेर्दाखेरि 20 मिनट 25 मिनटसम्म चाहिँ जान्छ।
त्यो प्लेन बनाइरहँदाखेरि तपाईँले आकाशमा बाहेक नजिकबाट प्लेन कस्तो हुन्छ भन्ने थाहा थिएन होइन,
नै नजिकबाट चाहिँ अहिलेसम्म देखेको छैन।
तर त्यो इच्छा शक्ति तपाईँमा आयो, केही न केही गरौँ भन्ने सोच हुन्थ्यो।
हजुर हजुर
तपाईँले अघि अब तपाईँको आफ्नो जीवन आफैमा सङ्घर्ष छ, किनभने बुवा हुनुहुन्न, एउटा सङ्घर्षको जिन्दगानी अगाडि बढ्यो।
हजुर
त्यसपछि तपाईँले ड्रोन बनाउनु भयो।
हजुर। त्यसपछि चाहिँ प्लेन बनाइसकेपछि के भन्दाखेरिमा अब ड्रोन पनि हामीले हाम्रो नेपालमा हेर्दाखेरि चाहिँ मैले यहाँ चाहिँ अवलोकन गर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरिमा हाम्रो विदेशमा भन्दा बढी चाहिँ ड्रोन मेडिरोटरहरू भयो, जसलाई चाहिँ मैले मेडिकल ड्रोन भनेर चाहिँ हामी मेरो आफ्नै नयाँ इनोभेसन छ, जसलाई चाहिँ म मेडिरोटर X1 भनेर भन्छौँ। त्यो चाहिँ मेडिरोटर X1 को नयाँ भर्जन हो। त्यसको चाहिँ विदेशमा भन्दा पनि त्यो नेपाल जस्तो अलि रिमोट एरियामा चाहिँ यसको चाहिँ बढी प्रयोग गर्नुपर्ने हुन्छ। किन?
बुझ्नलाई चाहिँ मेडिकल सामग्रीहरू बोक्न सक्ने खालको एउटा ड्रोन बनाउनु भयो तपाईँले, अर्को चाहिँ कृषि ड्रोन।
हजुर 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 हजुर। अर्को चाहिँ हाम्रो एग्रिकल्चर ड्रोन भन्छ नि, कृषि ड्रोन। यो चाहिँ हाम्रो नेपाललाई कृषि प्रधान देश भनेर भन्छौँ। अब यहाँ चाहिँ भएका हामीले भनौँ न कृषिमा गर्दाखेरि चाहिँ भित्र चाहिँ हामी एकदमै यसको कृषिमा हामीले एकदम तीव्रता गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले एग्रिकल्चर ड्रोन भनेर बनाएको छु। यो चाहिँ के हो भन्दाखेरिमा आकाशबाट यसले चाहिँ रोगहरू पत्ता लगाउने भयो, अनि त्यसै माथिबाट हामीले मेडिसिनहरू स्प्रे गर्ने भयो, फर्टिलाइजरहरू स्प्रे गर्ने भयो माथिबाट। यस्तो काममा चाहिँ एग्रिकल्चर ड्रोन हुन्छ।
यो ड्रोन जस्तो प्लेन त तपाईँले बनाउनु भयो, खालि इन्टरनेट हेरेर बनाउनु भयो, किनभने ड्रोन बनाउन चाहिँ के चिजले तपाईँलाई प्रभावित गर्यो जसका कारण चाहिँ मैले यो मेडिकल ड्रोन बनाउनुपर्छ, एग्रिकल्चर ड्रोन बनाउनुपर्छ, यो इच्छा कहाँबाट आयो?
हजुर हजुर। यो चाहिँ के भन्दाखेरिमा पहिला चाहिँ मैले ड्रोन अलरेडी बनाइसकेको थिएँ। अब त्यसको क्रममा के भन्दाखेरिमा मैले चाहिँ नेपालको चाहिँ यहाँको अवस्था हेर्दाखेरि के कस्तो छ भनेर अवलोकन गर्दाखेरि चाहिँ मैले मेडिकल ड्रोन र एग्रिकल्चर ड्रोनलाई सबभन्दा बढी प्रायोरिटी दिएको।
त्यो नेपालका लागि आवश्यक छ।
हजुर
त्यो पनि इन्टरनेटको माध्यमबाट बाहेक अरू केही चिज पनि भएन भनौँ न।
हजुर। त्यो चाहिँ मैले आफ्नै पनि कुनै चिजहरू भनौँ न प्रयोग गरेँ होला त्यसमा। अब कस्तो हो भन्दाखेरिमा हाम्रो तपाईँले देख्नु भएको छ इन्टरनेटमा हाम्रो अलि पहाडी भेगमा चाहिँ कतिपय मानिसहरू हस्पिटल नपाएर वा हस्पिटलदेखि उहाँ पहाडी भेगबाट चाहिँ तराईको अलि राम्रो खालको एडभान्स खालको हस्पिटलमा जाउँ भन्दाखेरिमा चाहिँ कतिपय मानिसहरू आधा बाटोमै मरे मृत्यु भएको छ। र कतिपय व्यक्तिहरू हजुर कतिपय व्यक्तिहरूले आधै बाटोमा चाहिँ गर्भवती महिलाले चाहिँ बच्चा जन्माइराख्नु भएको छ।
ती समाचारहरू हेर्नुहुन्थ्यो तपाईँले होइन?
यो अवस्था चाहिँ एकदमै नराम्रो हो। अब चाहिँ यस्तो क्रममा चाहिँ हाम्रो त्यहाँ भएको इक्विपमेन्टहरू नराम्रो नहोला, तर त्यहाँ चाहिँ इक्विपमेन्टको चाहिँ कमी भएको होला र त्यहाँ डक्टरको कमी भएको होला। र त्यो इक्विपमेन्ट चाहिँ हामी यसबाटै भनौँ न तराईबाट चाहिँ हामी पहाडी भेगमा पनि हामी यसलाई सजिलै तरिकाले ट्रान्सफर गर्न सक्छौँ। अब मेरो मेडिरोटर एक्समा के छ भन्दाखेरिमा त्यो चाहिँ फुल्ली अटोनोमस छ। त्यसलाई हामी जो व्यक्ति पनि उडाउन सक्छ सजिलै तरिकाले।
त्यसमा चाहिँ हामीले विथआउट एनी ट्रान्समिटरको प्रयोग गर्न सक्छौँ। विथआउट एनी ट्रान्समिटर हुन्छ, त्यसै फुल्ली चाहिँ अटोनोमस सिस्टम हुन्छ। हामीले एकचोटि त्यसलाई ल्यापटपसँग कनेक्ट गरेर चाहिँ ग्राफमा प्लट गरेपछि त्यसले आफ्नो पर्ने जानुपर्ने ठाउँमा अटोमेटिक गएर चाहिँ सामानहरू ट्रान्सफर गरेर चाहिँ अटोमेटिक चाहिँ जहाँबाट उडेको थियो त्यहीँ आएर चाहिँ ल्यान्डिङ हुन्छ।
त्यो तपाईँले निर्माण गरिसकेपछि सरकार पक्षले त्यो क्षमता, तपाईँको त्यो कलालाई हेरे उनीहरूले?
हजुर, मैले चाहिँ केपी खनालज्यू होइन, 2 नम्बर क्षेत्रबाट उठ्नुभएको, उहाँसँग पनि मैले प्रत्यक्ष कुरा गरेको थिएँ र मैले उहाँलाई पनि एउटा सानो चाहिँ यस्तो छ ड्रोन भनेर चाहिँ मैले उहाँलाई एउटा पत्र पनि लेखेको थिएँ र उहाँसँग मैले कुरा पनि भएको छ। खै अब चाहिँ त्यसको चाहिँ अहिले रिप्लाई चाहिँ आएको छैन, तर पछि आउँछ भन्ने आशा गरेको छु।
बाल्यकालमा बुवा गुमाउनुको पीडा, आर्थिक अभावको कुरा, त्यो बिचमा पनि आफ्नो रुचि र आविष्कारलाई चाहिँ कसरी जीवित राख्नुभयो, कसरी अगाडि बढाउनुभयो?
हजुर, यो चाहिँ अब के हुन्छ भन्दाखेरिमा अब आफ्नो चाहिँ प्यासन भएपछि चाहिँ त्यो चाहिँ छोड्न सकिँदैन। अब दुइटाले चाहिँ मैले कन्ट्रोल गरेर चाहिँ अब भनौँ न आफ्नो चाहिँ कामलाई चाहिँ अगाडि बढाउँदै गएँ र चाहिँ अब बिस्तारै चाहिँ यसमा पनि केही मैले सुधार गर्नु पऱ्यो भने सुधार पनि गर्दै गएँ र धेरै नलेजहरू चाहिँ गेन गर्दै गएँ र यसमा चाहिँ बढी इन्ट्रेस्ट भएकोलाई चाहिँ यसलाई चाहिँ मैले अगाडि बढाउन खोजेँ र अगाडि बढाइरहेको गएँ।
अहिले कहीँ न कहीँ बुवालाई सम्झिनुहुन्छ ताकि यति मैले राम्रो गर्दैछु, यो कुरा चाहिँ बाबालाई देखाउँथेँ भन्ने लाग्दो हो नि मनमा,
हजुर, त्यो त लाग्छ।
होइन?
हजुर।
किनभने तपाईँका हरेक कुराहरू त हेर्नुहुन्थ्यो नि त।
हजुर,
कति वर्षको उमेरमा बुवा बित्नुभयो?
त्यो चाहिँ 4 वर्षको उमेरमा।
थिए। अहिले त्यो कुरा चाहिँ सबैले हेर्दाखेरि चाहिँ आमालाई जुन देखाउनुहुन्छ, बुवा भइदिएको भए पनि देखाउँथे भन्ने चाहिँ मनमा लाग्छ।
हजुर। हजुर। हजुर।
आफ्नो प्लान के छ त अब? तपाईँले योजना चाहिँ यो चाहिँ तपाईँले गर्नुभयो, अब भविष्यमा म यो चिज गर्छु, यो कुरा गर्छु भन्ने, तर तपाईँलाई कतिपय माहौल पनि छैन होला, वातावरण छैन होला।
हजुर। यो कुरा कस्तो हो भन्दाखेरिमा यो चाहिँ मैले चाहिँ एक प्रकारले सोच्ने भएँ, तर चाहिँ यो कुरा चाहिँ मैले मात्र सोचेर हुँदैन, किनभने राज्यले पनि यसलाई चाहिँ बढी नै प्रायोरिटी दिएर चाहिँ यसलाई राज्यले पनि राम्रोसँग सोच्नुपर्ने हुन्छ। किनभने हरेक कुरा सोचेर मैले पनि गर्न सकिँदैन, मेरो आर्थिक अवस्था कमजोर भएको कारणले म पनि यस्तोमा चाहिँ बढी चाहिँ यसलाई चाहिँ रुचि राखेर पनि यसलाई चाहिँ कतिपय चिजहरू चाहिँ मैले सोचेर मेरो आविष्कार भए पनि मेरो दिमागमा भए पनि यसलाई चाहिँ मैले बनाउन सक्दैन, किनभने अब मेरो पनि बनाउनको लागि त्यति नै लगानी चाहिन्छ, त्यो चाहिँ राज्यले गर्नु आवश्यक छ। यो मलाई मात्रै नभएर हाम्रो नेपालमा भएका यस्ता कतिपय बालबालिका होला हुन् जसमा चाहिँ यस्तो चाहिँ धेरै प्रतिभा होला ठुलो, र त्यो चाहिँ कतिपय बालबालिका चाहिँ यसमा चाहिँ भएर पनि राज्यले चाहिँ चिन्नै नसकेको होला। त्यस्ता चाहिँ व्यक्तिहरूलाई राज्यले चाहिँ ध्यान दिएर चाहिँ एउटा राम्रो।
सरकारले यदि लगानी गर्यो भने तपाईँले अझै तपाईँसँग आइडियाहरू पनि छ, योजना पनि छ।
हजुर। हजुर। हजुर, धेरै छ त्यस्तो छ। यसो अब चाहिँ
तपाईँले जुन यो बनाउनु भएको ड्रोन 2 किलोमिटरसम्म हिँड्न सक्छ भन्नुभयो होइन?
यो ड्रोन चाहिँ अहिले बनाइरहेको चाहिँ 2 किलोमिटर मात्र होइन कि यसको चाहिँ अहिले म्याक्सिमम् रेन्ज भनेको हाम्रो 100 किलोमिटरभन्दा माथि जान्छ।
ए यसको त्यो कति मिनटसम्म उड्न सक्ने भयो?
हजुर।
त्यसको ब्याट्री क्षमता पनि होला नि।
हजुर, ब्याट्री क्षमता चाहिँ हाम्रो अब यसको चाहिँ म्याचमा भर पर्छ, जति म्याच अनुसारको ब्याट्री हाल्दाखेरि चाहिँ हाम्रो चाहिँ डिस्टेन्समा भर पर्छ, कति डिस्टेन्स छ त दुई दूरी दुईवटा हस्पिटल बिचको होइन, 100 किलोमिटरसम्म हाम्रो डिस्टेन्ससम्म जान सक्छ मजाले भनेपछि चाहिँ हाम्रो चाहिँ यसको चाहिँ मजाले चाहिँ
तपाईँले परीक्षण गर्दा 100 किलोमिटर पुर्याउनु भयो?
नै यसको चाहिँ मैले चाहिँ अहिलेसम्म पुऱ्याएको भनेको 5 किलोमिटरसम्म मात्र हो र यसको चाहिँ म्याक्सिमम् रेन्ज बढाउन सक्ने भनेको 100 किलोमिटरभन्दा माथिसम्म हुन्छ भन्ने।
ए अहिले तपाईँले बनाएकोमा 100 छैन कि बनाउन सकिने भयो?
हजुर, बनाउन सकिने भयो। म चाहिँ मसँग त्यस्तो लगानी नभएकालाई चाहिँ मैले 100 किलोमिटरसम्मको बनाउन नसकेको।
यसमा चाहिँ एआईहरू, सेन्सरहरू सबै प्रयोग भएको छ,
हजुर, यसमा चाहिँ धेरै अब्स्टिकल सेन्सरहरू भयो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरिमा अटोमेटिक आकाशमा उड्ने क्रममा चाहिँ यो ड्रोन अचानक हाम्रो आकाशमा उडिरहेको जुन एरोप्लेनहरू छन्, अरू चाहिँ हाम्रो स्काई भेहिकलहरू छन्, तिनीहरू चाहिँ यसको चाहिँ नजिक आउँदासम्म चाहिँ यसले एउटा हाम्रो सिग्नल पठाउँछ ल्यापटपमा।
सुरक्षित छ भनौँ।
हजुर, सिग्नल पठाउँछ र अटोमेटिक चाहिँ त्यसले चाहिँ डाइरेक्सन चेन्ज गरेर चाहिँ आफ्नो जानुपर्ने।
ए तलबाट अपरेट गर्नु परेन।
हजुर, तलबाट अपरेट गर्नु पर्दैन।
तपाईँ अहिले 15 वर्षको हुनुभयो,
अहिले म हजुर 16 वर्ष।
16 वर्षको हुनुभयो भने 16 वर्षमा अब जस्तो एआईका बारेमा, यी सेन्सरहरूको बारेमा चाहिँ तपाईँलाई यी जटिल प्रविधिका बारेमा कसरी जानकारी भयो?
हजुर, अब इन्ट्रेस्ट भएपछि चाहिँ हरेक कुरा गर्न सकिन्छ भन्ने त्यही हो। अब आफू मलाई इन्ट्रेस्ट भएकोले चाहिँ मैले यताउताबाट खोजेर भयो, अब आफूलाई इन्ट्रेस्ट भएर पनि आफ्नो पनि कुनै कुरा राखेर होइन, अब यताउता गुगलबाट खोजेर यताउता खोजेर अरूबाट नलेजहरू गेन गरेर चाहिँ मैले थाहा पाएको।
भविष्यमा अब आफूलाई हुन्छ नि यो म यो व्यक्तिबाट प्रभावित भएँ भन्ने, कुनबाट प्रभावित भएर तपाईँ यस्तो कुराहरूमा लाग्नुभयो?
यो चाहिँ म महावीर पुनबाट चाहिँ प्रभावित भएको। महावीर पुनको किताब चाहिँ मैले पहिल्यै पढेको थिएँ र उहाँबाट चाहिँ मैले धेरै प्रेरणा पाएँ, किनभने उहाँले चाहिँ आफ्नो उमेरमा चाहिँ होइन जहाँ चाहिँ कुनै प्रविधिको चाहिँ पहुँचै छैन त्यस्तो क्षेत्रमा चाहिँ उहाँले इन्टरनेट जडान गर्नुभएको थियो विदेशबाट ल्याएर। त्यो चाहिँ मैले एकदमै अहिलेसम्म भेटेको छैन।
भेट्नु भएको छ महावीर पुनलाई? तर उहाँबाट चाहिँ तपाईँले केही गर्नुपर्छ भन्ने शिक्षा लिनुभयो।
फोन हजुर
महावीर पुनलाई भेट्ने इच्छा छ होइन?
हजुर
किनभने उहाँले पनि त्यहाँ थुप्रै कामहरू गरिराख्नु भएको छ।
हजुर
महावीर पुनलाई केही छ तपाईँको भनाइ आफ्नो, यो चिज गर्न पाए हुन्थ्यो तपाईँसँग? तपाईँले भन्नुभयो कि म उहाँबाट प्रेरणा चाहिँ लिएँ, तर मान्छेको आशा अपेक्षा हुन्छ नि, के कुरा चाहिँ भेट्यो भने महावीर पुनलाई के कुरा भन्ने इच्छा छ आफ्नो कुरा, मनको कुरा?
हजुर। महावीर पुनलाई चाहिँ सबभन्दा अगाडि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ आफ्नो जुन आफ्नो गर्नुपर्ने उमेरमा चाहिँ उहाँले धेरै गरिराख्नु भएको छ र धेरै गरी पनि सक्नुभयो उहाँले, किनभने जहाँ चाहिँ इन्टरनेटै छैन त्यस्तो ठाउँमा इन्टरनेट पुऱ्याउनु भनेको त एकदमै होइन, किनभने उहाँको इन्टरनेटको बारेमा चाहिँ छोडिदिनु, अरू विज्ञानको बारेमा के हो भन्ने कुरा त्यहाँ विज्ञानको कुनै ऊ नै थिएन क्या, सानो ऊ पनि थिएन।
महावीर पुनलाई तपाईँले इन्टरनेटमै हेर्नुभयो, युट्युब फेसबुकतिरै हेर्नुभयो होइन?
हजुर हजुर
भने तपाईँको प्रेरणाको स्रोत आइडल कसैलाई मान्नुहुन्छ भने त्यो महावीर पुनलाई तपाईँको आइडल, उहाँबाट नै प्रेरणा लिनुभयो र केही बनाउन सकिन्छ भन्ने लाग्यो।
र उहाँलाई चाहिँ हजुर हजुर प्रेरणा हजुर। सबभन्दा भेटेपछि सबभन्दा अगाडि म के भन्न चाहन्छु महावीर पुनलाई, हाम्रो चाहिँ नेपालको चाहिँ क्षेत्रमा हेर्दाखेरि यहाँको नेपाल देशमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरिमा सबभन्दा धेरै हाम्रो चाहिने भनेको मेडिरोटर र हाम्रो एग्रिकल्चर ड्रोन हो। र हाम्रो चाहिँ यहाँको तपाईँलाई थाहै नै छ हाम्रो होइन विकासका पूर्वाधारको सबभन्दा मेरुदण्ड भनेर मानिने भनेको यातायात हो। यातायातकै हामीले राम्रोसँग व्यवस्थित गरेन भनेपछि अरू त हामी कसरी व्यवस्थित गर्न सक्छौँ। यातायातबाट नै हामी होइन हस्पिटल जाने यताउता गर्ने चाहिँ हामी ओसार पसार गर्ने चाहिँ हामी सबै काम चाहिँ यातायातबाट नै गर्छौँ।
अब त तपाईँको योजना महावीर पुन चाहिँ अब मन्त्री पनि हुनुहुन्छ होइन, केही गर्न चाह्यो भने उहाँ त्यो गर्ने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर।
एक सिक्दै गरेको युवा, योजना भएको युवा र अभावले चाहिँ जेलिएको युवाको सन्देश के छ महावीर पुनलाई तपाईँको?
अब के छ भन्दाखेरिमा तपाईँ अहिले होइन महावीर पुन चाहिँ अहिले मन्त्री हुनुहुन्छ, विज्ञान मन्त्री। अब यो क्रममा के छ भन्दाखेरिमा उहाँको चाहिँ हामीले चाहिँ देशमै एउटा चाहिँ होइन कतिपय हामीहरू प्राइभेट कम्पनीहरू देखिरहेको छौँ, सङ्घ संस्थाहरू देखिरहेको छौँ जो चाहिँ हाम्रो रोबोटिक र एरोनोटिक रिलेटेड धेरै कामहरू गरिरहेछन्, तर उहाँको प्राइभेट भएकोलाई चाहिँ उहाँले सबै चिज गर्न सक्दैन। त्यही भएर म के भन्न चाहन्छु, हाम्रो एउटा सरकारी संस्था बनाउनुहोस् जहाँ चाहिँ हाम्रो एरो स्पेस, एरोनोटिक र रोबोटिक रिलेटेड हरेक काम होस् र त्यहाँ चाहिँ हाम्रो देशका बालबालिकाहरू गएर आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउन्। त्यो चाहिँ
तपाईँको अब अहिले जो स्थानीय सरकार पनि छ, वडा सरकार पनि छ, तपाईँ जस्तो क्षमता भएका, तपाईँ त एक हिसाबमा आफै गर्नुभयो आउनुभयो, तर अझै थुप्रै समाजमा तपाईँ जस्तै क्षमता भएका मान्छेहरू छ, उहाँका लागि कस्तो खालको वातावरण बनाउनुपर्छ, के कुरा भइदियो भने अझ तपाईँहरूलाई चाहिँ अगाडि बढ्न सजिलो हुन्छ?
हजुर हजुर
मनमा लाग्छ नि यो चाहिँ भइदिए भए मैले अझ कति गर्न सक्थेँ भन्ने खड्किँदो हो नि त अभाव तपाईँलाई।
हजुर हजुर। त्यो चाहिँ सबभन्दा ठुलो भनेको हाम्रो एउटा सानो हामीले एउटा सङ्घ संस्था बनाउनुपर्छ सरकारले, त्यो चाहिँ आफ्नो एरो स्पेस, एरोनोटिक र रोबोटिक रिलेटेड, र त्यहाँ चाहिँ हामीले भएका हाम्रो गाउँघरमा भएका बालबालिकाहरूलाई चाहिँ खोज्नुपर्छ कुन कसमा चाहिँ कस्तो खालको प्रतिभा छ भनेर, र त्यही अनुसारले चाहिँ हामीले ती बालबालिकाहरूलाई इङ्गेज गराउनुपर्छ र त्यहाँ तीभित्र भएको प्रतिभालाई चाहिँ हामीले चाहिँ उजागर गर्नुपर्छ र के बनाउन सकिन्छ त्यही अनुसारले हामीले तिनीहरूलाई चाहिँ सामानहरू, कम्पोनेन्ट्सहरू दिएर हामीले प्रोभाइड गरेर चाहिँ तिनीहरूलाई बनाऊ भन्ने उत्प्रेरणा दिनुपर्छ।
भविष्यमा कस्तो खालको वैज्ञानिक बन्ने चाहिँ सपना छ आर्यन भाइको?
मेरो चाहिँ अब पहिल्यैदेखि म धेरै चिज बनाउँथेँ, तर बिचमा आएर के भयो कि मलाई थाहै नै भएन कि मेरोमा चाहिँ सबभन्दा बढी चाहिँ इन्ट्रेस्ट कसमा छ मलाई थाहै नै भएन। र पछि मैले थाहा पाएँ कि मेरो इन्ट्रेस्ट सबभन्दा धेरै भनेको एरो स्पेसमा छ, जसमा चाहिँ मेरो ड्रोनहरू बनाउने, प्लेनहरू बनाउने, रकेटहरू बनाउने र स्पेस रिलेटेड चाहिँ रिसर्चहरू गर्ने चाहिँ एकदमै।
भोलि रकेट बनाउने पनि इच्छा छ, त्यो वातावरण मिल्यो, अवसर पाइयो भने त्यसका लागि तपाईँले दिनरात नभनी लागिराख्नु भएको छ, केही न केही नयाँ सिक्दै गर्दै यति चिज भइदिए भए म गर्न धेरै सक्थेँ भने।
हजुर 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 हजुर
अहिले पनि केही चिज छ जो यो चिज पुरा भइदिए भए म चाहिँ गर्न सक्थेँ, वातावरण भइदिए भए भन्ने छ?
हजुर छ त्यता।
कुन प्रोजेक्ट छ अहिले तपाईँको?
त्यो चाहिँ मेरो मेडिरोटर X1 भनेर छ, त्यो चाहिँ नयाँ इनोभेसन हो। X1 भनेको हाम्रो भर्जन 1 हो। मेडिरोटर भनेको हाम्रो एकदमै मेडिकल ड्रोन भनेर हामीले सिम्पली भाषामा त्यसलाई चिन्छौँ। अब त्यो चाहिँ नेपालमा ल्याउनु पाए र नेपाल सरकार राज्यले पनि यसलाई यतातिर ध्यान गुमाएको भए चाहिँ यो चाहिँ होइन म अगाडि बढ्न सक्थेँ भन्ने मलाई लाग्छ। किनभने यो मलाई मात्र अगाडि बढाउन नसकेर हाम्रो देशलाई पनि यसले अगाडि बढाउन सक्छ। किनभने नेपालमा चाहिँ ट्यालेन्टको कमी भएको होइन, यहाँ धेरै प्रतिभा छन्, तर यहाँका प्रतिभाहरू चाहिँ विदेशमा गएर चाहिँ लुकिरहेका छन् भन्ने हो।
तपाईँ जस्तै बालबालिका थुप्रै अब अहिले कतिपय युवाहरू तपाईँको गाउँघरतिर खाली समय बिताएका छन्, तपाईँबाट प्रेरणा लिन सक्छन् यो अन्तर्वार्ता हेरेर। उनीहरूका लागि समाजमा जीवनमा केही न केही गरौँ भन्नका लागि के सन्देश छ तपाईँको आफूबाट?
त्यो चाहिँ के छ भन्दाखेरिमा अब हरेक बालबालिकाले चाहिँ एउटै सोच्दैन, फरक फरक सोच्छ। अब उहाँको सोचमा चाहिँ भर पर्छ। त्यो चाहिँ अब जे गर्दै हुनुहुन्छ अब राम्रै गर्नुहोस् र आफ्नो इच्छा जुन छ त्यो आफ्नो इच्छालाई चाहिँ मार्नको लागि अरूको बेफाइदा नगर्नुहोस्, त्यो भन्न चाहन्छु।
जे गरौँ राम्रो गरौँ, होइन?
हजुर।
केही छ अन्तिममा तपाईँले भन्नुपर्ने?
अब अन्तिममा चाहिँ के छ भन्दाखेरिमा अब राज्यले चाहिँ हाम्रो चाहिँ यतातिर चाहिँ होइन विज्ञानतर्फ चाहिँ बढी चाहिँ अलिक फोकस गरिदिनु पर्यो। अब पहिल्यैदेखि नै गर्दै आएको भनेर भन्छन् राज्यहरू, तर चाहिँ हामीले यतातिर रिजल्ट हेर्दाखेरि चाहिँ कुनै पनि छैन। अब हाम्रो एउटा नेपालमा चाहिँ एउटा सरकारी कुनै सङ्घ संस्थै छैन जो चाहिँ हाम्रो एरोस्पेस रिलेटेड रिसर्च गर्छ, त्यो चाहिँ हामीले बनाइदिनु पर्यो। र राज्यले चाहिँ यतातिर विज्ञानतर्फ चाहिँ अलिकति बढी फोकस गरिदिनु पर्यो। र हामीले चाहिँ होइन जनताहरूले चाहेको भन्नाले बालबालिकाले खोज्नु, कतिपय राज्यहरू के सोच्छन् भन्दाखेरिमा चाहिँ अब सानो छ यो मान्छे बनाउन सक्दैन होला सोच्छन्, तर ठुलो मान्छेहरू छन् जो ठुलो मान्छे छन् त्यो बनाउँदैनन्। अब सानो मान्छे सोच्छन् जो इच्छा भएको छ त्यो।
उमेर सानो होला तर उसको जो बौद्धिकता छ, क्षमता छ, त्यो हेर्नु पर्यो पहिला त, किन अभ्यास त गर्न पाउनु पर्यो।
हजुर हजुर हजुर। अब त्यतातिर के छ?
सुरुमै सानो छ बनाउन सक्दैन भनिदियो, त्यसले त झन् तपाईँभित्रको जाँगर पनि मर्ने भयो नि, होइन?
हो हजुर। जुन अब मोटिभेसन पाएको थियो त्यो पनि सकिन्छ फेरि।
हस्, तपाईँको अभियान सफल रहोस्।
हजुर, धन्यवाद।
कार्यक्रममा आउनुभयो, धन्यवाद। दर्शक महानुभावहरू, आर्यन विश्वकर्मा कैलालीको प्रतापपुरमा बस्नुहुन्छ र उहाँ चैतन्य पाठशाला अहिले धनगढीमा पढ्नुहुन्छ र त्यो सँगै उहाँले ड्रोन निर्माण गर्नुभयो, मेडिकल ड्रोन, एग्रिकल्चर ड्रोन, र सुरुवातमा उहाँले चाहिँ प्लेन नदेखिकन प्लेन बनाउनु भएको छ। इच्छा उहाँको रकेट बनाउने छ। यो सङ्घर्षको यात्रा, अभावको यात्रा, राज्यले यदि वातावरण बनायो भने आर्यन जस्ता थुप्रै हाम्रा युवाहरू यहाँ हुनुहुन्छ, थुप्रै क्षमतावान प्रतिभावान भाइ बहिनीहरू चाहिँ यो समाजमा हुनुहुन्छ। उहाँका लागि सरकारले केही न केही गर्न जरुरी छ। भेटघाटबाट रमेश बजगाई बिदा चाहन्छु।